धपधपी बोल्छ कर्मको ज्योति तिमीले छोडेको, धपधपी बोल्छ कर्मको ज्योति तिमीले छोडेको, मेटिने छैन अनमोल बोली तिमीले बोलेको। जीवनको यात्रा, जीवनको यात्रा बितायौ तिमीले सुकर्म गरेर, ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर, ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। आमा बाँचेकी हुनु पो होइन, धेरै खुसी पनि हुन्थिन्। अब के गर्ने, धेरै माया कति गर्थिन् बच्चालाई, अब बाँचिन के गरौँ। अब यिनीहरू साना साना थियो, धेरै टिट लाग्थ्यो मैले होइन, नाना छाना बेलाबाट पनि टिट पनि लाग्थ्यो। अब उनको आमा बाँचेको भइदिनु पा धेरै खुसी हुन्थिन्। अब यिनीहरू ल्याट्रिन जसरी ल्याएर केही थाहा पाउने, तर छोराछोरीलाई लागि धेरै माया गर्छन्।
स्वागत छ यहाँलाई इन्साइडर मिडियामा।
धन्यवाद हजुर।
यहाँको परिचय दिनुहोस् न, यहाँ चाहिँ रवि ओडको को पर्नुभयो?
रवि ओड सबैलाई नमस्कार, मेरो नाम जलुदेवी विक, रवि ओडको म आन्टी पनि पर्छु, मेरो भाइको सालो भने हो।
सालो हो।
हजुर, मेरो आफ्नै भाइको सालो हो, उन बौरानी हुन् मेरो भाइ बुहारी।
अहिले नेपाल आइडलमा गएको छन् रवि, कस्तो लागिरहेको छ?
धेरै खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर।
के कसरी त्यहाँसम्म गयो अलिकति बताइदिनुहोस् न।
हजुर, के कसरी गयो, अब पहिला एक त्यहाँ आउँथिन् होइन, ऊ त्यहाँ जाउँ भनेर एक तिन एक सत्सङ्ग द सत्सङ्ग भन्न त्यहाँ अत्तरिया थिइन्, सिक्दे केटी, त्यहाँ तिनले लगेर गइन्, त्यहाँबाट त्यहाँ गएन, त्यहाँबाट तिनको स्वर राम्रो लागेर त्यहाँसम्म पुग्यो, लग्यो
अडिसन यहाँ सुरुमा यहाँबाट थाहा पाएर जानुभयो, त्यसपछि अडिसनमा गइसकेपछि छानिँदै जानुभयो।
छानेर गयो।
पहिला पहिला पनि गीत गाउनुहुन्थ्यो?
गाउन्थ्यो।
अनि पहिला पहिला विशेष गरेर यो सुदूरपश्चिममा त पहाडी गीतहरू चल्छन्, उहाँले त देशैभरिका गीत, आधुनिक गीत, सबै गीत गाउनु गर्नुहुन्थ्यो। के थियो पहिला चाहिँ?
आधुनिक गीत गाउँथ्यो, उस्तो गीत गाउँथ्यो, सब कुछ गीत गाउँथ्यो।
घर परिवारको कुरा गर्दाखेरि पनि एकदमै दयनीय अवस्था रहेछ होइन त?
हजुर, धेरै गरिब अवस्था थियो।
अनि अहिले चाहिँ कस्तो लागेको छ?
धेरै राम्रो लागेको छ, खुसी लागेको छ। हजुर,
साथीभाइहरूले के भन्छन् तपाईँको छरछिमेकहरूले रवि यहाँसम्म पुग्यो भन्दा?
धेरै यताउता गयो भने रवि ओड भनेको धेरै राम्रो स्वर छ, त्यसलाई भोट दिनु भनेर सब भन्छन्। यताउता गयो भने अत्तरिया, धनगढी जहाँ पनि उदिन तिन बौरानी भने उहाँ धनगढी सरकारी अस्पतालमा गएर त्यो रवि ओड भनेको रहेछ, आवाज कति राम्रो रहेछ, त्यो त्यहाँ पुग्यो, सुदूरपश्चिमको नाम राखिदिनु पऱ्यो, त्यसलाई सबैले भोट दिनु भन्यो सरकारी अस्पतालका तिनी डाक्टरहरूले तिनले भनेको थियो भन्यो। हाम्रा पनि यताउता गयो भने उनी पनि भन्छन् सबै रवि ओड भने कुन घरको हो, कहाँ हो, त्यसलाई भोट दिनु, सबले अगाडि बढाइदिनु भनेर भन्छन्। बाहिरको मान्छे पनि घरको मान्छे पनि सब लागेका छौँ हामी। यताउता गएर यहाँ चौधरी कटान यहाँ उहाँ गएर समतार भोट दिनु भन्छु शुक्रबार शनिबार।
कस्तो लाग्छ मान्छेहरूले यस्तो प्रशंसा गर्दाखेरि रविको?
धेरै राम्रो लाग्छ, खुसी लाग्छ। हजुर।
यहाँसम्म पुग्लान्, यति हजारौँलाई पछि पारेर टप 9सम्म पुग्लान् भन्ने तपाईँलाई पहिला थियो मनमा?
थिएन, अहिले गएर अहिले धेरै खुसी लागेको छ।
एउटा सामान्य, एउटा एकदमै गरिब मान्छे त्यहाँसम्म पुग्दाखेरि धेरै खुसी लागेको छ।
हजुर, खुसी लागेको छ।
अनि रविले चाहिँ के भन्ने गर्छन्, फोन त गर्छन् होला नि?
फोन गऱ्यो भने अब मसँग त कुरा गरेका छैनन् होइन, ऊ भाइसम्म गरे होलान् आफ्ना। अब दसैँको कुरामा त उका लागि धनगढी महेन्द्रनगर समतालाई स्वागत गरेर यति त उकाको उ भएछन्, घाँटीमा अलिक हारपट्टा त्यो माला, खुसी लागेको छ धेरै, त्यस्तो गरेर त खुसी लागेको छ।
अस्ति दसैँको कुरा पनि। अनि जस्तो धेरै व्यक्तिहरूले उहाँको स्वर मन पराउनु भएको छ, तपाईँहरूलाई नि गीत गाउन आउँछ?
हजुर। अच्छा,
ल एउटा सुनाइदिनु पऱ्यो नि त त्यसो भए त।
के सुनाऊ त?
तपाईँलाई जुन गीत आउँछ।
मलाई यो आधुनिक गीत आउँदैन, भजन कीर्तनमा धेरै आउँछ। उनको आमाको नामले म एउटा भजन गाइदिउँ भए हुन्छ?
ए हस्, हुन्छ, सुन्न मन लाग्यो। परिवारको स्वर राम्रो होला।
हजुर
आमाको नामबाट भजन बनाउनु भयो।
हजुर नै। सरिदाको फुल चढाए तिमीलाई दुई कर जोडेर, ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। धपधपी बोल्छ कर्मको ज्योति तिमीले छोडेको, धपधपी बोल्छ कर्मको ज्योति तिमीले छोडेको। मेटिने छैन अनमोल बोली तिमीले बोलेको। जीवनको यात्रा, जीवनको यात्रा बितायौ तिमीले सुकर्म गरेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। यो झुटा काया, यो झुटा माया, झुटा यो संसार, तैपनि भयो बिर्सिन सक्नु तिम्रो त्यो मुहार। हाँसेर तिमी बिलान भयौ भौसागरी तरेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। विधिको विधान संसारमा हेर झुटा यो हुँदैन। विधिको विधान संसारमा हेर झुटा यो हुँदैन। जे जति हुन्छ यो झुटा माया साथमा जाँदैन। जीवन अर्पण गरेर गयौ हरि नाम लिएर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। ईश्वरको अंश ईश्वरमा मिल्यो सम्झना छोडेर। नमस्ते।
कति राम्रो गीत बनाउनु भएको, कसले बनायो यो गीत यस्तो?
हाम्रा सत्सङ्गवाला उनले बनायो।
रवि कति वर्षको थिए आमाले छोडेर जाँदा, यो संसार त्यागेर जाँदा?
9-8 वर्षको।
8 वर्षको थिए। यो चाहिँ गीत पछि उनको आमालाई सम्झेर बनाउनु भयो। तपाईँहरूलाई त यति राम्रो स्वर रहेछ तपाईँको पनि,
हजुर मैले हजुर छ स्वर।
गाउने गर्नुहुन्छ यो।
हजुर हजुर कीर्तन त म सम्तारै गाउँछु, समागम जहाँमा पनि गाउँछु, तर बसेर गर्दा यो छाती भयो, कसले गर्दा स्वर राम्रो हुन्थ्यो होला।
यो गीत सुन्दाखेरि रवि त भक्कानिन्छन् होला नि?
रुन्छन्।
हुन्छ, तपाईँले सुनाउनु भएको छ होला नि यहीँ बसेर यस्तै आज हामीले सुनायौँ।
हजुर उही दिन सुनाएको थिएँ, आन्टी तपाईँको पनि स्वर छ, म पास भयो भने तपाईँलाई पनि अगाडि लगाउला गाउला भन्नु थियो।
तपाईँको पनि कति राम्रो स्वर हो नि, यस्तो कस्तो राम्रो स्वर, म त अचम्म परेँ। मैले त सामान्य गीत गाउनुहुन्छ होला भन्ने सोचेको त कति राम्रो स्वर तपाईँको पनि।
स्वर छ, स्वर छ, उसको आमाको यादले पनि आफूलाई पनि रुनु आउँछ धेरै।
अचेल पनि याद आउँछ तपाईँलाई पनि। गीत नै कस्तो मर्माहत, सबैजनालाई रुवाउने गीत बनाउनु भएको रहेछ। के के मतलब आमालाई, उहाँको आमालाई सम्झिँदाखेरि अहिले के भन्न चाहनुहुन्छ उहाँको आमाको बारेमा पनि थोरै बताइदिनुहोस्।
आमा बाँचेकी हुनु पो होइन, धेरै खुसी पनि हुन्थिन्। अब के गर्ने, धेरै माया कति गर्थिन् बच्चालाई, अब मान्छे के गरौँ। अब यिनीहरू साना साना थियो, धेरै टिट लाग्थ्यो मैले होइन, नाना छना बेलाबाट पनि टिट पनि लाग्थ्यो। अब उनको आमा बाँचेको भइदिनु पा धेरै खुसी हुन्थिन्। अब यिनीहरू लाटिन जसरी ल्याएर केही थाहा पाउने, तर छोराछोरीका लागि धेरै माया गर्छन्।
अर्को आमाले
हजुर, अब बोली सोली यसरी यताउता जाए बोली सक्दिनँ हुनु।
अर्को आमा चाहिँ कहिलेतिर लिनुभयो? पछि बुवाले बिहे गर्नुभएको रहेछ, सानो छोराछोरीहरूलाई यति धेरै माया गरेर राख्नुभएछ उहाँले। अघिल्लोपट्टिको आमाको छोराछोरी भए पनि
सानो उन कति रवि 10-11 वर्षको छेना बेला ल्याएको थियो, यिनी अरू त सानै थिए।
अरू सानै माया धेरै गर्नुहुन्छ यहाँ।
हजुर, धेरै माया गर्छन्। यताउता गयो भने धेरै रुन्छन्, एक्लै घरमा भनेर रुन्छन्। यिनी स्कुल जान्छन्। छोरी एउटा इन्डिया छ, एउटा उनका श्रीमान पनि इन्डिया छन्।
उहाँपट्टिको छोराछोरी छन् कि छैन?
उहाँपट्टिको छोराछोरी यिन छोरी छन् जेठीवाली मेरो बौरानी। अर्को आमाबाटको भन्नाले यिनी बितेको आमाबाटको।
अब
यिनको छोराछोरी छैन, भएको छैन उहाँबाट, छैन छैन।
यहाँको चाहिँ भएको छैन।
हजुर,
अनि रविलाई के भन्न चाहनुहुन्छ? नेपाल आइडलमा त्यहाँसम्म पुगेका छन्, यत्रो यो नेपालीले चिनेको छ, देश विदेशबाट धेरैले चिनेका छन्, पक्कै पनि सुदूरपश्चिममा त धेरै अझ चर्चा होला, के भन्नुहुन्छ रविलाई?
सुदूरपश्चिममा धेरैको चर्चा त छ। अब सबैले भोट दियो भने जित्थ्यो, अब भोट नदियो भने हारेर आउँदा अझ दुःख लाग्ने हो। सबैले जिताइदिनु होला भनेर यही आशा छ सबका दाजुभाइ दिदीबहिनीहरूले सबैले जिताइदिनु होला भनेर।
सुदूरपश्चिमका यहाँका यो एरियाका मान्छेहरूलाई के भन्नुहुन्छ?
सबै एरियाका मान्छेलाई पनि सबैले भोट गरिदिनु होला। हाम्रो अत्तरिया कञ्चनपुर, उहाँ कैलाली पऱ्यो, कञ्चनपुरको सबले भोट दिनुहोला, कैलालीको पनि भोट दिनुहोला, ओलानी पहाड देश विदेशका मान्छेले भोट दिइदिनु होला, रविलाई अगाडि बढाइदिनु होला भन्ने यही आशा राख्छु दाजुभाइ दिदी।
तपाईँको त सन्तानैमा यति राम्रो स्वर, तपाईँको पनि स्वर राम्रो, रविको पनि स्वर राम्रो, सबैजनाको स्वर राम्रो छ।
हजुर, राम्रो छ। यो मेरो छोरीको स्वर पनि राम्रो छ,
अहिले सुनाउनुपर्छ हामीलाई। अनि भनेपछि देश विदेशले एकदमै मन पराएको छ रविलाई, पक्कै पनि भोट गर्नेछन्, धेरैले चाहिँ नि जिताउनलाई प्रयास गर्नेछन्। हुन त अरू पनि छन्, तैपनि यहाँको अवस्था यस किसिमको रहेको रहेछ। अनि रवि चाहिँ पढाइमा कस्तो थिए?
राम्रो थियो।
राम्रो पढ्न गइरहेको
पढ्नु गइरहेको थियो, अत्तरिया गइरहेको थियो। कहिलेकाहीँ अब यस्ता कुरा गऱ्यो भने अझ पनि मलाई धेरै रुनुबट्टि आउँछ, कुरा गरिसक्दैन होइन। अब के गरौँ, अब अत्तरिया पढ्थ्यो होइन, सानो थियो, मेरो पनि दोकान थियो। कहिलेकाहीँ खाना उसलाई नपुगेर पनि औँसी मेरो दोकानमा फलफुल खाएर पनि स्कुल जान्थ्यो। स्कुल कहिले कति दुब्लो खाना पाउँथेन। अब कहिले लग्ने मान्छे नै, कहिले बनाउने मान्छे नै, त्यो गर्दा पनि उसलाई धेरै दुःख थियो।
सानो छँदा कसरी पढ्थ्यो सानो हुँदा?
सानो छना ठुलो छना बेला पनि यहाँ ऊ खाना एक दिन खाना आएन, औँसी खाना आयो अन्टी भनेर आयो, औँसी मेरो दोकानमा खाना आएन भनेर औँसी त्यस्तै भोगै गइहाल्यो। त्यही बेला पनि कठै रवि अब आफ्नो आमा भए त मेरो छोरालाई भोक लाग्यो भनेर पनि पठाइदिन्थिन् नै त। अब उसको त अब यिनलाई केही थाहा छैन, उति अत्तरिया पढ्थ्यो, साइकलमा आउँथ्यो, साइकलमा जान्थ्यो। घामका बेला दोकान थियो मेरो अत्तरिया, एउटा सानो पसल, उहाँ चाहिँ फलफुल दिएर खाएर गयो। त्यस्तो अवस्था थियो।
अब तमाम मान्छेहरूलाई साथ सपोर्ट गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ?
भन्छु सबलाई भोट दिइदिनु।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा सब दाजुभाइ दिदीबहिनीहरूले भोट दिइदिनु होला, अगाडि बढाइदिनु होला, जितौ भनेर सबले राम्रो कुरा गरिदिनु होला उसको बारेमा होइन। धेरै गरिब छ, गरिबका हिसाबले पनि भोट दिएर उसलाई अगाडि बढाइदिनु होला भन्ने यही आशा राख्छु।